वचनको बेला सुत्ने, वचनलाई मतलब नगर्ने, बाइबल अध्ययन नगर्ने, भन्नुको अर्थ वचन अध्ययन नगर्ने, वचनको लागि नभोकाउने, वचनको लागि नतिर्खाउने, वचनको लागि तृष्णा नगर्ने र त्यही व्यक्तिले भन्छ कि प्रभु यीशु म तपाईँलाई प्रेम गर्छु। के त्यो प्रेम हो त? होइन। जसले प्रभु यीशु क्रिस्टलाई प्रेम गर्छ उसले बाइबल अध्ययन गर्दछ। जसले प्रभु यीशु क्रिस्टलाई प्रेम गर्दछ उसले वचनलाई प्रेम गर्छ। जसले प्रभु यीशु क्रिस्टलाई प्रेम गर्छ उसले वचनको सिद्धान्तलाई पनि प्रेम गर्छ। जसले प्रभु यीशु क्रिस्टलाई प्रेम गर्छ त्यो वचनको लागि तिर्खाउँछ, त्यो वचनको लागि भोकाउँछ, त्यसले वचनमा समय बिताउँछ। जसले प्रभु यीशु क्रिस्टलाई प्रेम गर्दछ त्यो वचनले भरिएको हुन्छ।
यदि हामी प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौँ भने उहाँको वचनलाई र उहाँको वचनको सिद्धान्तलाई हामीले प्रेम गर्नुपर्छ, किनभने वचन परमेश्वर हुनुहुन्छ, किनभने वचनै प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ र वचन परमेश्वरको हो।
जय मसीह।
सालोम।